ल ल, जानु भनेको कति ढिला भयो? समावेशी शिक्षाको लक्ष्यमा ऐक्यबद्ध बनौँ, रूपान्तरणकारी शिक्षा 24को सन्दर्भमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालद्वारा।
आजको यस कार्यक्रमको नारा शिक्षा सम्बन्धी रहेको छ। शिक्षाका लागि विश्वव्यापी कार्यक्रम सप्ताह सफल पारौँ, शिक्षामा 20% बजेट विनियोजित गरौँ, निशुल्क शिक्षा लागू गरौँ, लैङ्गिक समानता कायम गरौँ, बाल विवाह मुक्त गरौँ, विद्यालय भर्ना 2081 सफल पारौँ भन्ने नारा रहेको छ। 2081 शिक्षाका लागि विश्वव्यापी कार्यक्रम सप्ताह सफल पारौँ, सफल पारौँ।
मतलब ढोल बजा के, हमरा सबके ढोल मादल बजा के ई आवाज के बालिका शिक्षा के प्रवर्धन करे के लेल बजट के वृद्धि करना है। शिक्षक व्यवस्थापन के बात है, गुणस्तरीय शिक्षा के बात है, तो प्रविधि में
शिक्षा लागू गरौँ। शिक्षाका लागि विश्वव्यापी कार्यसप्ताह
नमस्ते, म आकृति खत्वे, म एउटा स्टुडेन्ट विद्यार्थी हो। अनि अहिले भर्खर भएको त्यो कार्यक्रम मलाई धेरै राम्रो लाग्यो। त्यो हाम्रो समाजको परिवर्तनको लागि धेरै राम्रो हो। यो कार्यक्रमले गर्दा हाम्रो समाजमा एउटा परिवर्तन आउँछ। जस्तै अब यो कहिले नभएको यो कार्यक्रम अहिले चाहिँ हामीले नारा लगाएर अनि पुरै यहाँ घुमेर, बजार घुमेर अनि सबैलाई सम्झाएर अनि त्यो गरेको छौँ। अब यो कार्यक्रमले गर्दा हाम्रो अब भर्खर भइरहेको अब स्कुलको एडमिसनमा सहयोग पुर्याउँछ। अब हाम्रो समाजको परिवर्तन गर्नको लागि यो कार्यक्रमले धेरै सहयोग पुर्याउँछ। यो कार्यक्रमले गर्दा हाम्रो समाजमा भइरहेको अब भेदभाव, शिक्षाको अब त्यो कार्यक्रममा धेरै त्यो सहयोग पुर्याउँछ। अब यसले गर्दा परिवर्तन, हाम्रो समाजलाई परिवर्तन गर्छ, यही मेरो भनाइ हो। नमस्ते।
आजबाट शिक्षाका लागि कार्यसप्ताह 2024 सुरु हुँदैछ। हामी त त्यही अभियानमा हिँडेको।
के हो यो शिक्षाका लागि?
विश्वव्यापी कार्यसप्ताह विश्व लेभलमा नै यो सञ्चालन भएको छ र आज हामीले सर्लाहीको कौडेना गाउँपालिकाबाट यसको मूल नारा भनेको "Beat the drums for transformative education" छ। हामीले यो मादल बजाएर आज बाजागाजाको साथ हामीलाई स्थानीय सरकारलाई यो गुणस्तरीय शिक्षा लागू गर्नको लागि यो हाम्रो आवाज चाहिँ सम्बन्धित तहसम्म पुगोस् भन्ने उद्देश्यका साथले आज हामी यो कार्यक्रम आयोजना गरी यो गाउँपालिका स्तरमा एउटा नगर परिक्रमा गरी हामी कोण सभामा परिणत गरियो र यहाँको सहभागीहरूले जनप्रतिनिधि, नागरिक समाजका प्रतिनिधि र यहाँका स्थानीय साझेदार संस्थाहरूको सहभागितामा यो कार्यक्रम सञ्चालन गरिएको छ र यो एकदम प्रभावकारी र गुणस्तरीय देखिएको छ। ग्रामीण नारी उत्थान सङ्घ, एनएनजिएसडब्ल्यू, बाल कल्याण समाज, आरआरपीके और सामाजिक विकास केन्द्र नेपालको संयुक्त आयोजना में आई खास करके विश्व के 150 को देश में शिक्षा
छिटो जाउँ, त्यहाँ सबैजना जम्मा भइसक्यो होला, बाटोबाटो पनि लैजान सकिन्छ।
ओहो।
के भद्र भला आदमी, महिला तथा विद्यार्थी सदन हो।
साथै प्रविधिमन्त्री शिक्षा र सिकाइको सुनिश्चितता विकास यसपालिको माग हो।
यो त मादल लिएर आइहाल्छु, एकैछिन पर्खिनु होला है।